एसटिवाई भ्लग्समा यहाँलाई स्वागत छ। फाइनल गाइज, आज चाहिँ म चन्द्रागिरीमा चन्द्रागिरी केबल कारको चाहिँ भिडियो बनाउँदैछु हैन। यस्तो छ हेर्नुहोस्, एक्लै छु र जहाँ गए पनि एक्लै हुँदैछु गाइज हैन। यस्तो रहेको छ। म चाहिँ अहिले डब्बामा छु। अस्ति अस्तितिर चाहिँ मैले भुइँबाट बनाएको थियो भने आज चाहिँ मैले चाहिँ जस केबल कारभित्रबाट बनाएर हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। र म आउनुहोस्, तपाईँहरूलाई म ब्याकग्राउन्डबाट कस्तो के कस्तो यहाँको झलकहरू देखिन्छ म हजुरहरूलाई देखाउने प्रयास गर्नेछु है त गाइज। यो देख्न सक्नुहुन्छ, यो मेरो पछाडिपट्टि यो टावर रहेको छ, यस्तो छ होइन। र यता यस्तो छ हेर्नुहोस्, जुन हामी चढ्ने ठाउँ चाहिँ यो रहेको हो भने अब तपाईँहरूलाई म देखाउने छु जङ्गल है त। हेर्नुहोस्, यहाँबाट केबल कारबाट देख्ने भ्यू चाहिँ यस्तो रहेको छ। हामी जङ्गलको भ्यू देखाउने प्रयास गर्नेछौँ यहाँहरूलाई। र यस्तो रहेको छ है गाइज। यो माथि यस्तो छ हेर्नुहोस्, तल यस्तो छ हेर्नुहोस्, सरर हिँडिरहेको छ गाइज। अनि यताबाट देख्न सक्नुहुन्छ, यो चाहिँ थानकोट एरिया, चन्द्रागिरी एरिया। बाहिर त कति चिसो हात, बाफ्रे चिसो गाइज, चिसो छ मेरो हात त। हेर्नुहोस् न, जङ्गल चाहिँ दामी देखाएको छ यस्तरी है। अनि यो चाहिँ केबल कार जहाँ कि म एक्लै रहेको छु गाइज। हेर्नुहोस्, अझै म यो बाटोबाट गएको हो कि गाइज, यो जङ्गलभित्रभित्रबाट। अनि यहाँबाट है यो टावर, यो चाहिँ टावर रहेको छ। अनि यो रातो घरको पछाडिबाट यस्तो भएर गएको हो। र अर्को टावर माथि छ गाइज। अब यही हो टावर, अस्तिको टावर यस्तो छ गाइज हैन। र केबल कारमा चाहिँ, केबल कारबाट देख्ने चाहिँ यस्तो छ है। हेर्नुहोस् न जङ्गल, दामी देखिरहेको छ। तर यो चाहिँ तपाईँको भोलि पर्सि बर्खा टाइममा चाहिँ यस्तो हरियो देख्छ कि यो क्यामेराबाट चाहिँ। अहिले चाहिँ हेर्नु न, अलिकता सुक्खा सुक्खा जस्तो कस्तो कस्तो देखिरहेको छ कि। अब चाहिँ हामीले देख्न सक्नेछौँ चितलाङको बाटो। हेर्नुहोस् है गाइस, यहाँबाट चितलाङको बाटो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ जुन सेतो सेतो देख्नु भएको छ, यो चाहिँ चितलाङ जाने बाटो हो। र चितलाङ हुँदै पालुङ, हेटौँडा, तराई जोड्ने बाटो यो एउटा यस्तो छ गाइज। अब अर्को पोल आयो यहाँबाट। हामी चाहिँ अहिले ड्युटी टाइममा छु गाइज, ड्युटी जाँदैछु है। यस्तो छ हेर्नुहोस्, पानीघाट चाहिँ यो हो, डाँडा काँडा। डाँडा काँडा चाहिँ एकदम रमाइलो छ है गाइज। बिहान पखमा तपाईँहरूले माउन्टेन पनि देख्न सक्नुहुन्छ। जस्तो अब यताबाट हेर्नुहोस्, माउन्ट यस्तो छ माउन्ट चाहिँ। तर आज त्यति क्लियर देखाएको छैन गाइज, आज चाहिँ राम्रोसँग देखाएको छैन, किन हो बादल लागेर हो कि के भएर हो, त्यति राम्रोसँग देखाएको छैन आज चाहिँ। नत्र यो जुन सेतो सेतो माथि माथिबाट सेतो सेतो देख्नु भएको छ, यो प्रायः सबै माउन्ट हो। र यो भिडियो हेरेर साथ दिनु होला र मन परेमा यसलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला, किनभने यो मैले भर्खर भर्खर खोलेको युट्युब च्यानल हो र हजुरहरूको साथ सपोर्ट बिना चाहिँ म अधुरो छु। बाटो सेतो छ हेर्नुहोस्, यो हिउँ चाहिँ होइन गाइज होइन, यो चाहिँ तुसारो रहेको हो। र तुसारो चाहिँ यस्तो बाक्लो परेको छ है यहाँ चाहिँ चन्द्रागिरीमा। बिहानको समयमा हेर्नु न बाटो चाहिँ पुरै सेतै छ है। हेर्नुहोस्, माथिबाट पनि सेतै छ, तल पनि सेतै छ। हेर्नुहोस्, दुइटै बाटो सेतै छ, पुरै सेतो छ है। तर हिउँ चाहिँ होइन, तर हिउँ नभए पनि एकदम बाक्लो छ है यो चाहिँ, यस्तो बाक्लो छ हेर्नुहोस् न, यस्तो बाक्लो छ गाइज। हेर्नुहोस्, बाटो पुरै सेतम्मै छ।
हेर्नुहोस्, यो रिसोर्ट आइसकेको छु हामी। दामी छ रिसोर्ट पनि। तपाईँको यहाँ लगभग 300 कतिवटा कोठा रहेको छ यो रिसोर्टभित्र। टोटली 300 चान्चुन छ, 300 चान्चुन छ यहाँ चाहिँ रुमहरू। र आउनु सक्नुहुन्छ यहाँ पनि घुम्नुलाई। हेर्नुहोस् न, यता चाहिँ दामी चखेल जाने बाटो भन्छ कहाँ, ए सर्ट बाटो रहेछ चखेल जाने बाटो। यो खाल्टोलाई भन्छ क्या चखेल, मलाई त्यस्तै लागिरहेछ। हेर्नुहोस् दामी छ है गाउँ चाहिँ। जस गाउँघर भनेको यस्तै खालको गाउँघर हो कि गाइस, हेर्नु यस्तो घर, जस यस्तो घरहरू देख्यो भने गाउँघरको याद आउँछ। र हेर्नुहोस् यहाँ चाहिँ चखेल जाने बाटो रहेछ। हेर्नुहोस् यस्तो सर्ट बाटो, यहाँ यताबाट पनि आउन सक्नुहुन्छ मान्छेहरू, यता देउराली हुँदै चखेल 4 किलोमिटर रहेछ जम्मा। यहाँबाट चाहिँ 4 किलोमिटर भनेपछि त्यही खाल्टा नै रहेछ। यो चाहिँ नाइट टाइममा चाहिँ बसहरू रेस्ट गर्ने ठाउँ हो यो घर चाहिँ। अहिले चाहिँ माउन्ट पनि सफा सफा देख्दै आएछ है, माउन्टेनहरू साइज माउन्टेन। हेर्नुहोस् यही हो हाम्रो अफिस। हस् त गाइज, आजको लागि यति नै। र नेक्स्ट भिडियोमा पनि हजुरहरूलाई म फेरि यस्तै यस्तै खालको भिडियोहरू ल्याउने छु र हजुरहरूलाई देखाउने छु। त्यतिन्जेलको लागि चाहिँ हस् त है त,